हेलो गाइज, गुड मर्निङ, नमस्कार सबजना आराम हुनुहुन्छ होला, म पनि आराम छु। म तपाईँको ब्रो दारी ब्रो फेरि पनि नयाँ भिडियो आइसकेको छु। आजको भिडियो चाहिँ अब मम्मीले भन्नुहुन्छ, मम्मी भिडियोको बारेमा के भनिदिनु न,
आजको चाहिँ हजुरहरूलाई एकदम खतरनाक कहिल्यै नहेरेको भिडियो बनाउँदैछौँ, रेसिपी बनाउँदैछौँ हामी।
कहिले हेर्ने नहेरेको विथ रेसिपी स्किप नगरिकन पुरा भिडियो हेर्न।
स्किप नगरी पुरा भिडियो हेर्नुहोला गाइज।
गाइज आजको भिडियो चाहिँ कसम भनेको युट्युबमा कसैले अपलोड पनि गरेको छैन होला होइन,
कैसा लगा मेरा मजाक?
त्यसको रेसिपी बनाउन गइरहेको छौँ। त्यो हेल्थको लागि पनि बेस्ट हो र खाना पनि एकदम बब्बाल हुनेवाला छ। त्यो स्किप नगरिकन हेर्नु होला होइन। अहिले चाहिँ हामी जाँदैछौँ बारीमा त्यो टिप्नको लागि, मम्मीले टिप्नुहुन्छ, त्यसपछि हामी तपाईँलाई देखाउनेछौँ कसरी यो यसको रेसिपी बनाइन्छ, के गरिन्छ भनेर। यो चाहिँ अब हाम्रो बारी हो। अब अहिले हामी आइसकेको छौँ बारीमा, हेर्नुहुन्छ। मम्मीले चाहिँ अहिले फुल टिप्दै हुनुहुन्छ, एकदमै मायाले कसरी टिप्ने भनेर हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसलाई चाहिँ सिँगा सिँगै फुल यसमा टिप्नुपर्छ, यसरी सिँगा सिँगै।
यत्रो यत्रो गट्टा लागेको छ, हुँदैन त, उता गट्टै छ।
अहिले चाहिँ म उतापट्टि गइसक्नु भएको छ फुल टिप्नको लागि। एउटा फुल दियो भने कान्छ, शिरमा लाउँ कि कानमा लाउँ। मैले धमाधम धमाधम यसरी टिपिरहनु भएको छ। यसलाई चाहिँ यसको चाहिँ फुल नचुटाइकन यसको चाहिँ फुललाई चाहिँ सर्लाङ सर्लाङै टिप्नुपर्ने हुन्छ होइन। अनि त्यसरी टिपेर चाहिँ त्यसपछि प्रोसेसिङ के हुन्छ भनेर तपाईँलाई देखाउनेछौँ। अहिले चाहिँ मम्मी टिप्दै हुनुहुन्छ। ओके गाइज, हेर्नु सक्नुहुन्छ मम्मीले चाहिँ कति टिप्नुभयो फुल भनेर। अब यो फुलमा हेर्न सक्नुहुन्छ यसरी कमिला लागेको हुन्छ, कमिला हुन्छ किनभने फुल भनेको गुलियो हुन्छ नि त। अनि अब हामी यो गुलियो चिजलाई के गर्छौँ भनेर हामी देखाउँछौँ। मम्मी र म जाँदैछौँ भित्र। गाइज अब यसलाई चाहिँ हामीले केही समयको लागि त्यत्तिकै छोडिदिएको छौँ, किनभने यहाँ कमिलाहरू छ, यो सबै भागो छ भनेर होइन। यसलाई एक प्रकारले सुकाएको नै भनौँ न भित्र। यसलाई एकछिन 5 मिनटको लागि त्यतिकै छोडिदिन्छौँ, अनि फेरि एकपल्ट यसलाई केलाउनुपर्छ है त। ओके गाइज, अहिले चाहिँ अब हाम्रो नेक्स्ट प्रोसेसिङमा आइसकेको छौँ। अब यसमा चाहिँ हामीले एउटा भाँडो लिएको छौँ। अब यसमा हामीले एड गर्दैछौँ बेसन। बेसन चाहिँ क्वान्टिटी अनुसार हाल्नुपर्छ, कति मात्रामा फुल रहेको छ भनेर होइन। यो रेसिपीमा चाहिँ हामीले यसमा नुन मिक्स गर्छौँ। खोर्सानीलाई धुलो बनाउँदाखेरि एकदमै बेस्ट रहन्छ। अनि यसमा भनेको जिरा धनियाँको जुन पेस्ट बनाएर राखेको हुन्छ, हामी चाहिँ हाम्रोमा चाहिँ अलरेडी राखेको हुन्छ, त्यो हाल्छौँ। त्यति हाल्दाखेरि हाम्रो यो पेस्ट तयार हुन्छ। ओके गाइज, अब चाहिँ यसमा हामी खोर्सानी एड गर्दैछौँ। यसको खोर्सानी चाहिँ अब आफ्नो परिवार र फुल अनुसार हाल्नुपर्ने हुन्छ, किनभने धेरै पिरो बनाएर खान सकिँदैन र कम्ती हाल्दाखेरि पनि मिठो हुँदैन, किनभने तपाईँलाई फुल भनेको गुलियो हुन्छ भनेर थाहै छ। अब हामी यसमा एड गर्दैछौँ नुन। नुन चाहिँ स्वादअनुसार राख्नु होला, धेरै नुन कडा हाल्नु हुँदैन, हेल्थको लागि पनि बेस्ट नरहने हुँदाखेरि कम्ती नै हाल्नु होला। अब नेक्स्ट भनेको मसला आएको छ, हेर्न सक्नुहुन्छ। यो मसला भनेको चाहिँ हामीले अदुवा, लसुन, जिरा, धनियाँहरू पिसेर पेस्ट बनाएको मसला हो। यो चाहिँ पुरै मसिनो बनाएको छैन। अब यसमा चाहिँ हामी एड गर्दैछौँ पानी। अब यस पानी हालेर यसलाई पुरै पेस्ट जस्तो बनाउँछौँ, घोल बनाउँछौँ यसको। मजाले यसलाई चलाउनुपर्छ तल माथि दायाँ बायाँ हानेर। यो रेसिपी एकदम इजी टु मेक भन्छ, सेम त्यो प्रोसेसमा रहेको छ। मिठोमा पनि एकदम मिठो, तर यसको खाने विधि भनेको चाहिँ फ्राई बाहेक अरू यसको हुँदैन। यसमा चाहिँ अब घोल बनाउने काम भइरहेको छ। धेरै पातलो नबनाउनु होला, धेरै पातलो बनाएर काम छैन।
अहिले चाहिँ हाम्रो यो घोल बनिसकेको छ, हेर्न सक्नुहुन्छ कस्तो बनायौँ भनेर। अब हामीसँग चाहिँ खाने जुन फुड कलर भन्छ त्यो फुड कलर अलिकति रहेको छ र त्यो हामी हाल्दैछौँ, तर तपाईँहरू युज नगर्दा पनि हुन्छ। यसले चाहिँ कलर मात्र देखाउने हुन्छ, यसले कुनै टेस्टहरू आउने गर्दैन। अलिकति हेर्दाखेरि पनि अब खानेकुराको रङले पनि धेरै प्रभाव पार्ने गर्छ, त्यही भएर चाहिँ कलर हामीले युज गर्दैछौँ। अहिले चाहिँ हामीले अब यो जुन बेसनको घोल रहेको छ त्यो बनाइसक्यौँ। ओके गाइज, अब चाहिँ हाम्रो यसलाई केलाउने, कसरी केलाउने भनेर यसको टाइम भइसकेको छ। अब तपाईँलाई देखाउँदैछु हामी कसरी केलाउन सकिन्छ भनेर। यसलाई हातमा लिने, यसको तलतिर रहेको यो हरियो भागलाई फाल्ने, अनि यसलाई चाहिँ यसरी एक साइडबाट च्यात्न सकिन्छ। अनि भित्र हेर्ने कमिलाहरू के किरा छ कि छैन भनेर। यसको अब केलाउनु यति नै हो, हेर्न सक्नुहुन्छ।
भाँचिन्छ है।
प्रत्येक फुलको यो सेम सेम यस्तो यो जुन हरियो देखिएको छ तपाईँलाई म एउटा देखाउँछु। जस्तै यो हरियो भाग भयो, यिनीहरूलाई फ्याल्नुपर्छ। यो हरियो भागलाई यसलाई फ्यालेर यसलाई एक ठाउँबाट च्यात्ने, फराकिलो बनाउने, भित्र के किरा छ कि छैन, के अब यो भित्र हेर्न सक्नुहुन्छ कालो कालो देखिन्छ, त्यो फ्याल्नुपर्छ। अनि यसलाई यसरी राख्नुपर्छ प्रत्येक हरेक फुलबाट, सबै फुललाई त्यसरी नै केलाउनुपर्छ यहाँ। ओके गाइज, अहिले चाहिँ हाम्रो सबै फुल केलाउने काम भइसकेको छ, हेर्न सक्नुहुन्छ। फुलहरू सबै यसरी नै केलाएर राख्नुपर्ने हुन्छ। यसलाई धेरै बेर राख्न पनि मिल्दैन, यसलाई त लुत्तिकै हुन्छ होइन। अब अहिले चाहिँ हाम्रो फुललाई केलाउने काम पनि भइसकेको छ र यसमा हामी जुन युज हुन्छ बेसनमा मसलाहरू पनि हाल्ने काम भइसकेको छ। तपाईँलाई भनिसकेको छु के के मसला हाल्नुपर्छ भनेर। अब नेक्स्ट भनेको चाहिँ हाम्रो किचनमा रहनेछ, अनि अब किचनमा जाउँ होइन, किचनमा भेटौँ है त। ओके गाइज, अहिले आएको छ हामी किचनमा। अब बल्दैछ आगो, अब बसाउँछौँ हामी कराई। ओके गाइज, अहिले कराई पनि बसिसकेको छ। अब यसलाई हामी केही समय तात्नलाई छोडिदिन्छौँ, किनभने हरेक सब्जी बनाउनु अगाडि जुन भाँडाबाट पकाइन्छ त्यो भाँडा तात्न जरुरी छ, किनभने त्यहाँनिर रहेको पानी सानी यताउति यस्तोले तेललाई असर गर्न सक्छ। त्यही भएर चाहिँ हामीलाई तात्नलाई एकछिन छोडिदिन्छौँ। ओके गाइज, अहिले चाहिँ हाम्रो कराई तातिसकेको छ। अब यसमा हामी एड गर्दैछौँ ओइल। अब यो आजको रेसिपी चाहिँ तपाईँलाई फ्राई बनाउनु पर्ने कारणले गर्दा चाहिँ अलिकति बढी मात्रामा हामी ओइल हाल्दैछौँ। अब यो ओइल चाहिँ तपाईँले कुन युज गर्नुहुन्छ भन्नुहुन्छ भने यो चाहिँ हामी सूर्यमुखी तेल युज गर्छौँ। ओके, अब केही समय चाहिँ हामीलाई त्यही छोडिदिन्छौँ, किनभने तेल तात्न जरुरी पर्छ। ओके गाइज, अहिले हेर्न सक्नुहुन्छ यहाँनिर अब धुवाँ पनि उठ्न थालिसकेको छ तेल मजाले तातेर। अब चाहिँ हामी फुललाई चोप्दैछौँ बेसनमा। यसरी चोप्नुपर्छ मजाले, यसरी मजाले चोप्नुपर्छ। अब चोपे पछाडि यसलाई हामी हाल्नेछौँ कराईमा। हरेक एउटा एउटा गरेर यसरी तपाईँ हाल्न सक्नुहुन्छ। अब यसलाई मजाले पाक्न दिनुपर्छ। पानी धुवाँ मैले त यो पाक्न त्यस्तो धेरै मिनट लाग्दैन, लगभग तपाईँलाई 3 मिनट पनि नलागेको 2 मिनटमा तपाईँको यो जुन फर्सीको फुलको चप रहेको छ त्यो चाहिँ तयार हुन्छ। अहिले तेल तार्ने काम भइरहेको छ, हेर्न सक्नुहुन्छ कस्तो स्पाइसी देखिरहेको छ। अब यसरी नै प्रत्येक फुललाई चाहिँ यसरी नै बेसनमा चोप्ने, हेर्न सक्नुहुन्छ कसरी चोप्ने भनेर तपाईँलाई देखाइरहेको छौँ। अब यस्तो गरेर एक एक चोपेर एक एक गरेर हाल्ने। अब यसलाई फेरि पल्टाउँदैछौँ हामी। यसरी नै क्रमशः अरू रहेको फुललाई पनि बेसनमा यसरी चोपेर यसरी पकाउने। अहिले हेर्न सक्नुहुन्छ हामीले यो बनाइसकेको चिज कति स्पाइसी देखिएको छ र खाना पनि एकदम क्रन्ची मिठो रहन्छ। यो रेसिपी तपाईँलाई बनाउन पनि एकदमै सजिलो छ। तपाईँको घर वरिपरि पाउने फर्सीको फुलले तपाईँ यसरी यस्तो मिठो रेसिपी बनाउन सक्नुहुन्छ। आशा गर्दछु हाम्रो यो रेसिपीले तपाईँहरूलाई पनि केही मिठो परिकार बनाएर खानलाई मद्दत गर्नेछ। यस्तै विभिन्न किसिमको रेसिपीहरू हजुरलाई चाहियो भने हामीलाई कमेन्ट बक्समा या हाम्रो इन्स्टाग्राम आइडीमा हामीलाई भन्न सक्नुहुन्छ। ओके गाइज, अहिले चाहिँ हाम्रो कम्प्लिट रेसिपी तयार भइसकेको छ। आजको भिडियो यति नै। आशा गर्छु तपाईँलाई हाम्रो भिडियोले केही इन्फर्मेसन र कुनै मिठो परिकार बनाउनलाई सहयोग गर्यो होला। यस्तै भिडियोको लागि चाहिँ हामीलाई भन्न सक्नुहुन्छ। आजको भिडियो यति नै। फेरि आउँछ नयाँ भिडियो नयाँ कन्टेन्ट लिएर। आज tata, bye bye, take care.